हेलो साथीहरू, आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ त भन्ने कुरो पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी एसईई परीक्षा चाहिँ कसरी पास गर्ने अथवा पास गर्नको लागि चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, के के कुराहरू चाहिँ हामीले ध्यान गर्यो भने चाहिँ परीक्षा पास हुन सक्छ भन्ने सम्बन्धी चाहिँ हामी आज सिक्नेवाला छौँ साथीहरू। यदि तपाईँ पनि परीक्षा दिँदै हुनुहुन्छ, एसईईको परीक्षाको लागि तपाईँ वेटिङ गरिरहनु भएको छ भने चाहिँ तपाईँको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला एक नम्बरमा तपाईँले परीक्षा पास गर्नको लागि चाहिँ तपाईँले जुन विषयको तपाईँ इक्जाम दिन जाँदै हुनुहुन्छ त्यो विषयको चाहिँ सबै च्याप्टरहरू चाहिँ मजाले पढ्नुहोस्। त्यसपछि त्यहाँ सबै च्याप्टरहरूमा भएको मेन मेन कुराहरू, त्यसपछि सबै च्याप्टरहरूमा भएको प्रश्नहरूको चाहिँ सबै प्रश्नहरूको चाहिँ अलिअलि भए पनि आन्सर आउने गरी चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, त्यो तपाईँले पढ्नुहोस्। त्यसपछि दुई नम्बरमा के गर्नुहोस् भन्दाखेरि तपाईँले एक्जाम दिन जानुभन्दा अघिल्लो दिनमा चाहिँ तपाईँले जुन विषयको एक्जाम दिन जाँदै हुनुहुन्छ भोलिपल्ट, त्यो विषयको चाहिँ एकचोटि सबै च्याप्टरहरू चाहिँ एकचोटि रिभिजन गर्नुहोस्। त्यसपछि 3 नम्बरमा के गर्नुहोस् भन्दाखेरि साथीहरू, तपाईँहरू एक्जाम दिन जानुहोस् तर कहिले पनि नडराउनुहोस्। एक्जाम दिन जाँदाखेरि कहिले पनि तपाईँहरू मनमा ढुकढुक हुने, कहिले पनि त्यो डराउने कुराहरू जस्तो चाहिँ तपाईँहरूको मनमा कहिले पनि नखेल्नु। ढुक्कसँग जानुहोस्, आनन्दसँग जानुहोस्, कहिले पनि डराउने काम नगर्नुहोस्। के हुन्छ भने डरायो भने हामीले पढेको कुराहरू, दिमागमा भएको कुराहरू चाहिँ सबै बिर्सिन थाल्छ है साथीहरू। त्यही भएर कहिले पनि डराउने काम नगर्नुहोस्। त्यसपछि मैले 4 नम्बरमा भन्दैछु साथीहरू, यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुनेवाला छ है। यो कुरा चाहिँ मजाले सुन्नुहोस् है। तपाईँ कक्षाभित्र पसिसक्नुभयो, तपाईँको हातमा क्वेसन आइपुगिसक्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि क्वेसन मजाले सर सबै क्वेसनहरू पढ्दै जानुहोस्, बुझ्नुभयो नि। त्यसपछि पढ्दै गइसकेपछि जुन जुन प्रश्नहरूको चाहिँ तपाईँले आन्सर आउँछ जस्तो लाग्यो त्यो प्रश्नहरूमा चाहिँ टिक टिक लगाउँदै जानुहोस्, बुझ्नुभयो नि, टिक टिक लगाउँदै जानुहोस्।
त्यसपछि के गर्नुपर्छ भन्ने साथीहरू, हामीले जहिले पनि एक्जाम दिँदाखेरि हामीलाई जुन जुन प्रश्नहरूको आन्सर आउँछ तिनीहरूको मात्रै सबैभन्दा पहिला हामीले आन्सर लेख्नुपर्छ। त्यही भएर तपाईँले टिक टिक लाउनु भएको सबै प्रश्नहरूको सबैभन्दा पहिला आन्सर लेख्नुहोस्। त्यसपछि अरू प्रश्नहरूको हेर्नुहोस्, अरू प्रश्नहरूको लेख्नुहोस्। तर त्यो लेख्नुभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि तपाईँले मार्क्स चाहिँ जुन मार्क हुन्छ तपाईँको त्यो प्रश्नको आन्सर लेखेको चाहिँ तपाईँले कति नम्बर पाउने भन्ने पनि तपाईँले सबैभन्दा पहिला लेख्नुभन्दा पहिला चेक गर्नुपर्ने हुन्छ। किनभने साथीहरू, कतिपय साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि एक नम्बरको प्रश्न हुन्छ, एक नम्बर आउने प्रश्न हुन्छ होइन, तिनीहरूमा चाहिँ धेरै आन्सर लेखिदिने हुन्छ। त्यसपछि अरू प्रश्नहरूको आन्सर लेख्नलाई चाहिँ उनीहरूलाई टाइमै नहुने हुनसक्छ कि साथीहरू। त्यही भएर तपाईँहरूले आन्सरहरू लेख्नुपर्छ, तर लेख्नुभन्दा अगाडि तपाईँले जहिले पनि कति मार्क्सको कति नम्बर आउने हो होइन, त्यो चेक गरेर मात्रै त्यो अनुसार तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ। एक नम्बर हो भने 2-3 लाइन कति लेख्ने, थोरै लेख्नु पर्यो। त्यसपछि 9-10 नम्बरको खाले हो कि कति हो होइन, त्यो हो भने धेरै लेख्नु पर्यो होइन। त्यो हेरेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो नि। यो गल्ती चाहिँ धेरै साथीहरूले गरिरहेको भएर चाहिँ मैले यो कुरा पनि यहाँ राखेँ है साथीहरू। त्यही भएर तपाईँहरूले आन्सर लेख्नुपर्छ, तर लेख्नुभन्दा अगाडि जहिले पनि मार्क्स चाहिँ हेरेर चाहिँ मार्क्सको आधारमा चाहिँ तपाईँहरूले आन्सर लेख्न चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, अथवा त्यहाँ चाहिँ ध्यान चाहिँ यो कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ है साथीहरू। यो कुरामा ध्यान दिएन भने तपाईँले एक नम्बर खाली प्रश्नमा चाहिँ धेरै लेखिदिने अनि 4-5 नम्बर आउने प्रश्नमा चाहिँ थोरै लेखिदिने होइन, त्यस्तो कुराहरूमा पनि धेरै कुराहरू चाहिँ गल्ती भइरहेको हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ तपाईँहरूले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। कुरो बुझ्नु है साथीहरू। ल त है साथीहरू, तपाईँले एक्जाम पास गर्नको लागि यति कुराहरूमा ध्यान गर्नुभयो भने तपाईँ 100% पास हुने चान्स हुनेछ है साथीहरू। त्यही भएर यो कुराहरू, यति कुराहरूमा चाहिँ तपाईँले धेरै ध्यान दिनु है, यो कुरा चाहिँ तपाईँले बिर्सनु भएन। ल त है साथीहरू, तपाईँको एक्जाम पास होस्, तपाईँको रिजल्ट राम्रो आओस्, तपाईँको लागि बेस्ट अफ लक। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एउटा लाइक अनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। त्यसपछि यदि तपाईँलाई यो भिडियो मन पर्यो भने साथीहरूको माझ पनि एउटा सेयर चाहिँ गर्न नभुल्नु होला है साथीहरू। ल त है साथीहरू, टाटा बाई बाई।